दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। दोस्रो चरणको निर्वाचनको लागि उम्मेदवार चयन गर्नका लागि दलहरू अन्तिम कसरत जारी राखेका छन्। अझै पनि दलहरू उम्मेदवार चयन गर्न सकेका छैनन्। उम्मेदवारहरूको प्रत्याशी धेरै, आकांक्षीहरू धेरै भएको हुनाले दलहरूलाई उम्मेदवार चयन गर्न हम्मे हम्मे परेको छ। यता टिकट वितरण गरिसकेका, उम्मेदवार चयन गरिसकेका पार्टीहरूमा बागी उम्मेदवारको बिगबिगी नै चलेको देखिन्छ। प्रत्येक क्षेत्रमा, प्रत्येक गाउँपालिकामा, प्रत्येक नगरपालिकामा र प्रत्येक प्रदेशको क्षेत्रहरूमा एउटै पार्टीभित्र दुईजनाभन्दा बढी उम्मेदवारहरू बागी उम्मेदवारी दिने सङ्केतहरू देखा परेको छ। राजपा नेपालले टिकट वितरण गरिसकेपछि जताततै उनको विरुद्धमा बागी उम्मेदवारी दिने लहर नै चलेको देखियो। यता राप्रपा पनि वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धन दुवैसँग मेलजुल गरेको देखिन्छ, निर्वाचनमा सहकार्य गरेको देखिन्छ। लगभग अब निर्वाचनको दोस्रो चरणको निर्वाचनको अन्तिम तयारी पुरा भएको छ। भोलि मनोनयन दर्ता हुनेछन्। निर्वाचन आयोगले दोस्रो चरणको निर्वाचनको लागि भोलि हुने मनोनयन दर्ता कार्य पूर्ण रूपमा अहिलेसम्म चाहिँ तयारी पुरा भएको जनाइसकेपछि अब उम्मेदवारहरू आफ्ना क्षेत्रमा गएर उम्मेदवारी दिनेछन्। यिनै सन्दर्भहरू छन् हामीसँग। हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता भरत पाठकजी। उहाँ राप्रपाका केन्द्रीय सदस्य पनि हुनुहुन्छ, विदेश विभागका सदस्य पनि हुनुहुन्छ र वैचारिक रूपमा आफ्नो विचारहरू राख्दै आउनुभएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ भरतजी यहाँलाई।
धन्यवाद टेलिभिजन परिवारलाई मलाई यहाँ बोलाउनु भएकोमा हार्दिक।
भरतजी, तपाईँहरू दुवै गठबन्धनमा किन?
होइन, हामी लोकतान्त्रिक गठबन्धनमै छौँ। झापाको सवालमा नेपाली काङ्ग्रेससँग भएको सहमति नमिल्दाखेरि झापा जिल्लामा चाहिँ जिल्लालाई नै निर्णय गर्ने अधिकार केन्द्रले प्रत्यायोजन गरेको।
यो अवसरवादी चरित्र भएन र भने?
भएन। किन भएन भने जति बेला हामी लोकतान्त्रिक गठबन्धनमा जान भनेर पार्टीमा छलफल र निर्णय गर्दै थियौँ त्यति बेला नेपाली काङ्ग्रेसको नेतृत्वसँग भएको सम्झौता अनुसार नै झापामा उम्मेदवारी हुने हो हाम्रो।
राजेन्द्र लिङ्गदेनको केसमा किन विवाद आयो? राजेन्द्र लिङ्गदेन त पहिलेदेखि उम्मेदवारी दिने त्यहाँ तयारी थियो नि, होइन र?
नेपाली काङ्ग्रेससँग भएको सम्झौता अनुसार झापा 3 मा राजेन्द्र लिङ्गदेनलाई उम्मेदवारी दिने कुरा सहमति पहिल्यै भइसकेको हो। यो सहमति नेपाली काङ्ग्रेसबाट टुट्यो, त्यसकारण यो अवस्थाको सिर्जना भयो।
तपाईँहरू र कङ्ग्रेस बिचमा 8 सिटको चाहिँ तालमेल गर्ने सहमति भएको थियो, होइन?
7 देखि 8 सिटको कुरा भएको थियो।
कति सिटमा कङ्ग्रेससँग तपाईँहरूको तालमेल भएको छ? प्रष्ट रूपमा अहिलेसम्म सहमति अनुसार चाहिँ कहाँ कहाँ चाहिँ भएको छ?
अहिलेसम्मको सहमति अनुसार यो हाम्रो मकवानपुर 1 मा पार्टी अध्यक्षको लागि, झापा 3 मा राजेन्द्र लिङ्गदेनको लागि, महामन्त्री राजेन्द्र लिङ्गदेनको लागि, दैलेखमा दीपक कुमार शाही, बाँके 2 मा ओमप्रकाश आजाद र काठमाडौँ 7 मा विक्रमबहादुर थापा गरेर 5 सिटमा चाहिँ हामीले अस्ति कार्य सम्पादनबाट यो टुङ्ग्यायौँ। 7 देखि 8 ठाउँमा प्रतिनिधि सभामा नेपाली काङ्ग्रेस लोकतान्त्रिक गठबन्धनले हामीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई छोड्ने र 25 देखि 30 सिटमा प्रदेश सभामा छोड्ने गरी सम्झौता भएअनुसार पार्टी अगाडि बढेको हो। त्यसकारण यो सम्झौता पालना गर्छ काङ्ग्रेस नेतृत्वले भन्ने कुरामा विश्वस्त छु।
अब त पालनै भएन नि, यो झापाबाट नै यो सहमति र तपाईँहरूको गठबन्धनको चाहिँ यो कुरा तोडियो त, अब कहाँनिर चाहिँ पालना भएको देखियो त?
अब नेपाली काङ्ग्रेस जति लचिलो हुनुपर्थ्यो त्यो हुन सकेन। उसका पनि आफ्ना बाध्यताहरू होलान्, धेरै ठाउँमा मिलाउनु पर्ने कुराहरू होलान्। एउटा गठबन्धनभित्रको पार्टनरको हैसियतले म के मात्रै भन्छु भने यदाकदा अप्ठ्यारा ठाउँहरूमा त्यस्तो भए पनि अन्य कुराहरूमा सम्झौता र सहमतिहरू अक्षरशः पालना हुनेछन् भन्ने कुरामा हामी विश्वास गर्छौँ।
लोकतान्त्रिक भन्नेहरूले चाहिँ लोकतान्त्रिक चरित्र नदेखाएको अवस्था हो त्यसो भए यो भनौँ हामी।
अब यहाँले नै भन्नुभयो, म यसमा के कमेन्ट गरौँ?
नाम चाहिँ लोकतान्त्रिक गठबन्धन, काम चाहिँ अलोकतान्त्रिक गर्ने।
नगरे भए हुन्थ्यो।
तपाईँहरू किन बसिराखे यस्तो अवस्थामा? छोडे भइहाल्यो।
अब होइन, देश र जनताप्रतिको जिम्मेवारी, एकचोटि गरिसकेको सहमति, त्यसलाई चाहिँ तोड्नु हुँदैन भन्ने पक्षमा छौँ हामी।
तपाईँहरूको लागि चाहिँ लोकतान्त्रिक गठबन्धन बाध्यता हो, त्यसो भए यो बुझौँ हामी।
गठबन्धन बाध्यता पनि हो, आवश्यकता पनि हो।
कसरी बाध्यता र आवश्यकता दुईटै भयो?
किनभने जुन किसिमको संविधान बनेको छ त्यसले आउने दिनहरूमा बहुमतीय सरकार बन्ने सम्भावना एकदमै न्यून र क्षीण छ। त्यसकारण म त अझ के भन्छु भने प्रिपोल एलायन्स हुनुपर्छ। त्यसको प्र्याक्टिसहरू अन्य देशहरूमा पनि भएका छन् र कम्तीमा यस्ता खालका गठबन्धनहरू 5-10 वर्ष टिक्नुपर्छ र नेपालले स्थायी सरकार पाएर देश विकासमा मुलुक अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
तपाईँहरू डराउनु भएको हो वाम गठबन्धनबाट?
अब डराएको त नभनौँ यसलाई, गठबन्धन आवश्यकता नै हो। अब आवश्यकताले बाध्यतातिर पनि लैजान्छ, त्यो मिल्नुपर्छ।
लोकतान्त्रिक गठबन्धनले वाम गठबन्धनलाई अलोकतान्त्रिक देख्दैछन्, लोकतान्त्रिक आँखाहरूले वाम गठबन्धनलाई अलोकतान्त्रिक देख्नु नै गलत सोच हो भनेर वाम गठबन्धनका नेताहरूले बारम्बार भनिराख्नु भएको छ। लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा हुँदा चाहिँ लोकतन्त्रको स्थायित्व हुने, यो देशको सबै थोक चाहिँ ठिक छ भन्न मिल्ने, तर वामहरू एक ठाउँमा उभिँदा चाहिँ यो देशको लोकतन्त्र नै खतरामा पर्ने, यो देशको संविधान नै तुहिएर जाने अनि यो देश चाहिँ भड्खालोमा जाने जस्तो अहिलेको जो मार्केटको हौवा जुन छ, कतिको विश्वासिलो छ?
यसमा हामीले सबभन्दा पहिला के बुझ्नुपर्छ भने कम्युनिस्ट दर्शन, कम्युनिस्ट पार्टीहरू उनीहरू बहुलवादमा विश्वास गर्दैनन्। उनीहरूले नेकपा एमाले 2047 सालको संविधानलाई उपयोग मात्रै गरेको हो, आलोचनात्मक समर्थन गरेको हो। अहिले पनि उनीहरूको घोषणापत्र विधि विधानहरू हेरियो भने बहुलवादमा पूर्ण रूपमा विश्वास गरेको देखिँदैन एमालेको। भने माओवादीहरू अझै पनि बहुलवादमा विश्वासै गर्दैनन्। त्यसकारणले उनीहरूले जुन किसिमको दर्शन बोकेका छन्, जुन किसिमको राजनीति गरेका छन्, त्यसले आशंका के देखेको छ भने भोलि संविधानहरू संशोधन हुन्छन्, त्यसले निजी सम्पत्तिदेखि लगायत अधिनायकवादी बाटोमा त्यो गठबन्धन जान्छ भनेर आशंका गरिएको छ, जुन निराधार चाहिँ छैन। उनीहरूले पनि त्यो कुरा हामी गर्दैनौँ भनेर जनतामा कमिटमेन्ट गरेको अवस्था छैन।
गरिराख्नु भएको छ नि उहाँहरू त। यो वाम गठबन्धनको अर्थ यो देशमा स्थायित्व सरकार दिने, यो देशलाई आर्थिक रूपमा प्रगति गर्ने र आम रूपमा जनतालाई सरकार भएको अनुभूति गराउने भनिराख्नु भएको छ।
त्यो
त्योभन्दा बढी पुष्टि गर्न आवश्यक छ।
छ। त्यो किनभने भनाइ र डकुमेन्टहरूमा भएका कुराहरूमा फरक छन् उनीहरूको। त्यसकारणले भोलि यी भनाइहरू परिवर्तन हुँदैनन् भनेर कसले ग्यारेन्टी गर्न सक्छ? त्यसकारणले गर्दाखेरि अधिनायकवादी बाटोमा उनीहरू जान्छन्, निजी सम्पत्ति नियन्त्रणमा उनीहरू जान्छन् भन्ने आशंका छ। त्यो निराधार छैन।
लोकतान्त्रिक शक्तिहरू पनि अधिनायकको बाटोमा त जाने सम्भावनाहरू त जीवितै रहेको देखियो नि विगतमा नि, होइन र?
जति अधिनायकवादी भए पनि उनीहरूले मुलुकमा आमूल परिवर्तनहरू गर्दैनन्। उनीहरूले मुलुकमा अधिनायकवाद लाद्ने कुराहरू त्यति ठुलो र डरलाग्दो हुँदैन जति कम्युनिजमहरूले।
कम्युनिस्टहरू नेपाल जस्तो देशमा त्यस्तो भयावह स्थितिमा छन् र
अहिले गएको संविधान सभामा उनीहरूको प्रतिशत हेर्नुहोस् र अहिलेको उनीहरूको मुभहरू हेर्नुहोस्, त्यसैबाट प्रमाणित हुन्छ नि उनीहरू बलियै छन् भन्ने त
तपाईँहरूले नै बलियो बनाइदिएको हो, त्यतिकै बलियो भएको होइन नि त।
त्यो त हुन्छ। अब
लोकतान्त्रिक शक्तिहरूको अलोकतान्त्रिक व्यवहार, लोकतान्त्रिक शक्तिहरूले गरेका क्रियाकलापहरू, लोकतान्त्रिक शक्तिले यो देशलाई हामी हाँक्छौँ भनिरहँदा विगतमा देखाएका बेतिथि, कुरीति र कुसंस्कारको उपज नै उहाँहरूको यस्तो चाहिँ उपस्थिति देखेको हो र नेपालको राजनीतिमा।
तपाईँको कुरासँग सहमत हुन सकिन्छ। नेपाली काङ्ग्रेसको नेतृत्वले जति गर्नु पर्थ्यो गरेन। त्यसका यो बाई प्रोडक्टहरू हुन् अहिले भएका समस्याहरू सबै। हिजो 12 बुँदे समझदारी गरिरहँदा जे जे कुराहरू गरिएको थियो त्यो 12 बुँदेको अब अवसान भयो। त्यसकारण हामीले भनिरहेको राजासहितको प्रजातन्त्र र हिन्दुत्व। म अब नेपाली काङ्ग्रेस बिस्तारी आउला र नेपाललाई फेरि एउटा बलियो नेतृत्व देला भन्ने कुरामा हामी लागिरहेका
तपाईँहरू बिचमा गठबन्धन हुँदा चाहिँ खास के विषयवस्तुलाई लिएर गठबन्धन गर्नुभयो? किनभने मुद्दाको हिसाबले हेर्नुहुन्छ भने तपाईँहरूको पार्टी राजासहितको गणतन्त्र चाहिन्छ भनिराख्नु भएको छ, प्रजातन्त्र चाहिन्छ भनिराख्नु भएको छ।
छौँ। प्रजातन्त्र
नेपाली कङ्ग्रेसले राजा छोडिसकेको अवस्था हो। फेरि नेपाली कङ्ग्रेस तपाईँहरूको लाइनमा आउँदै हो वा तपाईँहरू चाहिँ नेपाली कङ्ग्रेसको लाइनमा गएको हो?
होइन, हामीले हाम्रा मुद्दाहरू छोडेका छैनौँ। हाम्रा बारेमा सङ्गठित रूपमा, नियोजित रूपमा भ्रमहरू फैलाइएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी, यसको नेतृत्व कमल थापा, राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको एजेन्डामा प्रतिबद्ध छ। त्यसकारणले गर्दाखेरि यो निर्वाचन त मिलेर, किनभने संविधानमा भएको व्यवस्था अनुसार मुलुकलाई स्थायित्व दिनको लागि गठबन्धन गरिएको हो। त्यसकारणले गर्दाखेरि हाम्रा एजेन्डाहरू छन्, हामी त्यसका प्रति प्रतिबद्ध छौँ र हामी यसलाई लिएर अगाडि जनतामा जान्छौँ।
जीवित गर्न सकिएला र तपाईँहरूको एजेन्डाहरू जुन प्रकारको पोलिटिक्स अगाडि बढेको छ, राजा उहिले फालिसक्यौँ रे, हिन्दू राष्ट्रलाई उहिले हामीले चेन्ज गरिसक्यो, अब हामी धर्मनिरपेक्षताको बाटोमा अग्रसर भइसक्यो, त्यही मुद्दा बोकेर फेरि पत्याउने आधारहरू छ र भने
जनताले चाहे भने, जनतालाई हामीले बुझाउन सक्यौँ भने
जनताले किन चाहने भनिदिनुहोस् त मलाई। यो राजा किन चाहने, हिन्दू राष्ट्र किन चाहने जनताले?
यो मुलुक कसले निर्माण गरेको? 250 वर्ष अगाडि स्वर्गीय पृथ्वीनारायण शाहले निर्माण गरेको मुलुक। तपाईँ हेर्नुहोस्, नेपालमा अहिले पनि 2047 साल अगाडि निर्माण भएका चिजहरू मात्रै छन्। केही केही कुराहरू प्रगति भएको छ, तर मुलुक समग्र रूपमा अघि तपाईँले पनि भनिसक्नुभयो, मुलुक प्रगतिको दिशामा जान सकेको छैन। त्यसकारण हिजो राजतन्त्र जाने बित्तिकै मुलुकका सबै समस्याहरू समाधान हुन्छन् भन्नेहरूले अब जनतालाई जवाफ दिनु पर्यो। नेपाल झन अधोगतिमा गएको छ। अर्थ मन्त्रालय कर्मचारीलाई तलब खुवाउन नसक्ने अवस्थामा पुगेको छ। धेरै व्यथितिहरू भएका छन्। अहिले हिजो एउटा राजा थिए, अहिले त हजारौँ राजा भएका छन्, जनता दिक्क भएका छन्। त्यसकारणले राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था, मैले व्यक्तिको कुरा गरिरहेको छैन, राज संस्था पृथ्वीनारायण शाहका वंशज राजा हुनुपर्छ। राष्ट्रिय एकताको सेरोमोनियल भनेका छौँ, संसद अन्तर्गतको राज संस्था भनेका छौँ हामीले, चाहिन्छ भनेर भनेका छौँ र जनतालाई बुझाउँदै जनताको विश्वास लिँदै हामी त्यो छिटै स्थापना गर्छौँ भन्ने हाम्रो विश्वास छ।
संविधान निर्माण गर्ने ताकामा नै यो विषयवस्तुहरू संसदबाट, संविधान सभाबाट फेलोर भइसक्यो हो नि त।
त्यसरी नभनौँ यसलाई, किनभने यो संविधानको अपरिवर्तनीय विषय होइन। सार्वभौम सत्ता बाहेक अरू सबै विषयहरू परिवर्तन गर्न मिल्ने भएकोले जनताको अभिमत लिँदै जनतालाई बुझाउँदै हामी यो परिवर्तन गर्ने दिशामा अग्रसर छौँ।
अझै राप्रपा जस्तो पार्टीले यी मुद्दा बोकेर जनताले विश्वास गर्लान् भनेर कुरेर बसिराख्नु भएको छ। स्थानीय तहको निर्वाचनमा रिजल्ट देख्यौँ नि हामीले,
होइन, त्यसमा त्यो रिजल्ट हाम्रो राम्रो हुन सक्थ्यो। पार्टी एकीकरण हुँदाहुँदै स्थानीय निर्वाचन आयो, हामीले गाउँसम्म सङ्गठनहरू सबै कुराहरू निर्माण गरिसकेका थिएनौँ, तयारीहरू सबै भएका थिएनन्। त्यस कारणले गर्दा स्थानीय तहमा हाम्रो कमी कमजोरी भएकै हो र हाम्रा विरुद्ध देशी विदेशीहरूले नियोजित रूपमा गलत र भ्रमपूर्ण कुराहरू फैलाएर गएकोले गर्दा पनि घाटा भएको हो। अब हामी राम्रोसँग जान्छौँ अगाडि।
जनताले पत्याएनन् भन्दा चाहिँ हामी गलत हुन्छौँ र?
जनताले नपत्याएको चाहिँ होइन, कुरो के भयो भने नियोजित रूपमा भ्रमहरू छर्ने काम भयो, त्यसलाई हामीले चिर्न सकेनौँ,
आजको 21औं शताब्दीको जनता नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने हाम्रा नेपाली जनता 2007 साल जस्तो पनि छैनन्, 2046 साल जस्तो पनि छैनन्, 2062-63 भन्दा पनि धेरै पर आइसकेका छौँ, हामी 2074मा आइपुगेका छौँ। र यो कालखण्डमा बागमतीमा थुप्रै पानीहरू बगे, सिरानबाट पानी झरेर समुद्रसम्मै पुगिसके र आम जनताले सबैको नसा चाहिँ छामेकै छन्, को कति पानीमा छन्, को कति पटक चाहिँ श्वास लिँदैछन् र को चाहिँ कतातर्फ फर्केर कुन चाहिँ दिशाको चाहिँ सूर्यको घाम ताप्दैछन् भन्ने समेत जानकारी राख्दो रहेछन् हाम्रा नेपाली जनताहरू अहिलेको यस्तो सन्दर्भको राजनीति परिवेशमा हामी प्रवेश गरिरहँदा र परिवर्तनका कुराहरूलाई संस्थागत गर्छु भनिरहँदा आम रूपमा हिजैका दिनका हिजोका पुराना विषयवस्तुहरूलाई उठान गर्नु तपाईहरूले चाहेको कस्तो नेपाल हो?
बग्या छ।
महेन्द्रले बनाए जस्तो नेपाल खोज्या हो?
महेन्द्रले गल्ती गरेका थिए र? तपाईँ सोध्नुहोस् हरेक नेपालीलाई, कोदारी राजमार्ग बनाएर गलत गरे हो नेपालले, राजा महेन्द्रले? नारायणघाट मुगलिङ बाटो बनाएर गलत गरे हो राजा महेन्द्रले? महेन्द्र राजमार्ग पूर्व पश्चिम राजमार्ग बनाएर गलत गरे हो नेपाल राजा महेन्द्रले? महेन्द्रले गरिदिएको जति काम, सोचिदिएका जति कुरा, नेपालमा पूर्वाधार विकासकै कुरा गर्नुहुन्छ भने पनि म अस्ति कता पढ्दै थिएँ आपूर्ति मन्त्रालयको एउटा कागज, त्यसमा राजा महेन्द्रले बनाइदिएर गएका बाहेक एउटा सिनको काम थपिएको छैन। त्यसकारण यो नेपाल पृथ्वीनारायण शाहले बनाएको, विश्वेश्वर प्रसाद कोइराला, राजा महेन्द्रहरूले जुन भिजन दिएर लगेको थियो त्यो बाटोमा नेपाली काङ्ग्रेस गएको भए धेरै फरक हुन्थ्यो। त्यसकारणले राजा महेन्द्रले जे गर्नुभएको थियो ठिक गर्नुभएको थियो। अब असहमत हुने धेरै कुराहरू होलान्।
तपाईँ चिया पसल पुग्नुहुन्छ होला, पान पसल पुग्नुहुन्छ होला र बाटोमा चना खाएर घाम तापेर बस्ने बुढापाका र युवाहरूको माझमा पुग्नुहुन्छ होला भने अहिलेको राजनीतिक परिवेशको परिभाषा कसरी गर्दा रहेछन् भने लोकतन्त्रको नाममा लुटतन्त्र, गुन्डागर्दी, भ्रष्टाचारी, बेतिथि, कुरीति र कुसंस्कारको जग बसाल्नमा मौजुदा राजनीतिक दलका नेतृत्वहरू अग्रसर भएका छन्। अनि हामी नयाँ नेपालको कल्पना गर्दैछौँ, हामी चाहिँ आर्थिक उन्नति भएका सभ्य समाजको कल्पना गर्दैछौँ र हामी यो देशलाई विदिन 10 इयर्समा युरोप, अमेरिका, स्विजरल्यान्ड बनाउने कल्पना गर्दैछौँ। अनि हामी छौँ कहाँ?
चिया पसल पान पसलको जुन कुरा गर्नुभयो, समाजको त्यो तल्लो वर्ग जसलाई अहिलेका राजनीतिक घटनाक्रमहरूसँग पटक्कै मतलब छैन, राज्य छ भन्ने कुराको अनुभूति पनि समाजको तल्लो लेभलले गर्न सकेका छैन।
त्यही भएर त त्यही लुटतन्त्रको कुरा हुँदैछ त्यहाँ।
तपाईँको कुरासँग म सहमत छु। अहिले त्यही भएर अघि तपाईँकै प्रश्नमा मैले भने जस्तै मुलुकमा जुन यो व्यथिति छ, जुन बदमासी छ, त्यसको अन्त्य हुनुपर्छ। त्यसको अन्त्य कसरी हुन्छ भने नयाँ नयाँ मान्छेहरू आउनु पर्यो, भिजन भएका मान्छेहरू आउनु पर्यो, विकसित राष्ट्रको कुरा पनि गर्नुभयो। त्यस कारणले पनि अब परिवर्तन जरुरी छ।
कसले गरिदिने? अनि 2046 सालदेखि अहिलेसम्मको नेतृत्वको कुरा गर्ने हो भने तपाईँकै पार्टीभित्रको कुरा गरौँ, अरूको कुरा के गर्दा हो भने बारम्बार त्यही पात्र दोहोरिरहने, त्यहीभित्र रहेका वैचारिक रूपमा गर्न सक्नेहरू कहिले पनि माथि आउन नसक्ने, तर ती पात्रहरू जो बारम्बार चाहिँ पदमा पुग्दछन् ती पात्रहरू कहिले आफूलाई परिवर्तन गर्दैनन्, केवल सत्ता प्राप्ति र सत्तालाई दुरुपयोग गर्ने कसरी भन्ने कुरामा मात्रै केन्द्रित भएको हो नि, होइन र?
म तपाईँको केही भनाइसँग सहमत छु। प्रजातन्त्र लोकतन्त्र जे भने पनि हरेक पार्टीले 5 वर्षमा एकपटक अधिवेशन गर्छ, त्यो अधिवेशनले नेतृत्व छान्दछ। हामी अहिले पनि अर्धसामन्ती समाजकै अवस्थामा छौँ। यो अर्धसामन्ती समाजको नै कारण होला यो भइराखेको। त्यसकारण नयाँ नयाँ मान्छेहरू, युवाहरू राजनीतिमा आउनु पर्यो, पार्टीमा आउनु पर्यो। विद्वानहरूले पनि भनेका छन्, राजनीतिलाई घृणा गरेर मात्रै राजनीति सप्रिँदैन, त्यहाँ गएर राजनीति परिवर्तन गर्ने, अहिले जुन तपाईँले भनेका कुराहरूलाई परिवर्तन गर्न हामीले जोखिमले उठाउनुपर्छ र युवाहरू, पढेलेखेका मान्छेहरू राजनीतिमा आउनु पर्यो, सफा हुन्छ राजनीति त्यसपछि।
चुनावकै कुरो जोडौँ, यो अहिले सैद्धान्तिक विषयवस्तुहरू कुनै दिन अरू गरौँला। दलहरूलाई चुनाव लागेकै हो भने उम्मेदवार चयन गर्दा देख्नुभयो होला नि, कुनै दलमा पनि जुन प्रक्रियाबाट जुन व्यक्तिलाई उम्मेदवार चयन गर्नुपर्ने हो, सही र योगदान पुर्याएका र मुलुकलाई भोलि हाँक्न सक्ने व्यक्तिहरू उम्मेदवार भएका छन्। समग्रमा एउटै पार्टीको कुनै नाम लिन्न, इक्जाम्पलहरू दिन पर्यो भने चाहिँ थुप्रा इक्जाम्पलहरू छन् जसले चाहिँ समाजलाई भोलिका दिनमा कुन दिशातर्फ डोर्याउँछन् भन्ने कुराको चिन्ता र चासो त्रास उत्पन्न भएको छ।
ठिक हो। हाम्रो देशमा निर्वाचनमा उम्मेदवारहरू तयार गर्ने जुन तरिकाहरू छन्, पार्टीको संसदीय समिति हुन्छ, त्यो समितिले क्षेत्र जिल्ला हुँदै आएका सिफारिसहरूलाई छानेर त्यसमध्येबाट उम्मेदवार बनाउने चलन छ। सम्भवतः अब मुलुकमा त्यो प्रक्रियाभन्दा विकसित मुलुकमा भएका प्रक्रियाहरू निर्वाचन क्षेत्रबाटै जनताबाट सिधै होइन कि पार्टीका सक्रिय सदस्यहरूबाट ब्यालेट राखेरै निर्वाचित भएर आउने सिस्टम हामीले ल्याउन सक्यौँ भने, एकचोटि हामीले त्यो कुरा पनि गरेका थियौँ, पार्टीमा हाम्रो छलफल पनि भएको थियो। जुन क्षेत्रमा उम्मेदवार हुने हो त्यो क्षेत्रका आकाङ्क्षीहरूले सक्रिय सदस्यहरूको माझमा गएर भोट माग्नु पर्यो र ब्यालेट राखेरै उम्मेदवार तय गर्नु पर्यो भन्ने पनि कुरा भएको हो। अब यो निर्वाचनको प्रक्रियालाई हामीले सुधार गर्नुपर्छ।
थैलीवाद, परिवारवाद र चाकरीवाद नेपाली राजनीतिमा टिकट पाउने प्रमुख आधारहरू हुन्।
त्यो देखिएको छ, म यसलाई अस्वीकार गर्दिनँ, सबै चाहिँ होइन।
नेपालको राजनीतिमा पैसा नभएका व्यक्तिहरू राजनीति गर्न नसक्ने नै भए, त्यसो भए हामी यो बुझ्नुपर्छ। अब
अब नचाहिने कुरा गर्ने कुरा भएन। गाउँपालिकाको चुनाव लड्न कति पैसा खर्च भयो होला? तपाईँहरूको एबिसी टेलिभिजन जस्तो लोकप्रिय सञ्चार माध्यमले पनि त्यसलाई अनुगमन त गरेकै होला।
छौँ, हामी गरेका छौँ, हामीले अनुमान गरेका छौँ र हामीले यो कुरालाई प्रत्यक्षदर्शी भएर त्यसको चाहिँ
नगरपालिकाको चुनाव कति महँगो भयो, मैले पनि हेरेको छु गाउँ गाउँमा निर्वाचन असाध्यै महँगो भयो। त्यसकारण हाम्रो पार्टीले पूर्ण समानुपातिक निर्वाचन प्रणालीको
यस्तै परिवर्तन खोजेका हौँ। र हामी यदि समाजको तल्लो वर्गको जनता राज्यको मूल प्रवाहमा अटाउन सकिएनन्, नेतृत्वमा आउन सकिएनन् भने नयाँ नेपालको कल्पना गरिरहँदा, नयाँ संविधानको कल्पना गरिरहँदा, समावेशिताको कल्पना गरिरहँदा, समानुपातिकको कुरा गरिरहँदा र समाजको तल्लो वर्ग जो हिजोदेखि राज्यको मूल प्रवाहमा अटाउन सकेनन्, आर्थिक रूपमा होस्, सामाजिक रूपमा होस् वा अन्य कुनै कारणले होस्, ती व्यक्तिहरू त अझै पनि कसरी अटाउला र यो भडास, यो तामझाम र यो कुरीतिको बिचमा
यसको एउटै उपाय पूर्ण समानुपातिक निर्वाचन प्रणाली, जो हाम्रो पार्टीले आफ्नो मूल एजेन्डा बनाएको छ अहिले।
निर्वाचन अझै पनि होला कि नहोला भन्ने दुस्साधमा छु। तपाईँ विश्वस्त हुनुहुन्छ निर्वाचन हुन्छ भन्ने कुरा?
निर्वाचन हुन्छ र हुनुपर्छ।
सर्वोच्चमा दर्जनभन्दा बढी मुद्दा छन् निर्वाचन रोकी पाऊँ बारे, तपाईँलाई थाहा छ नि।
अब मैले पनि पत्र पत्रिकामा पढेको छु, मुलुक निर्वाचनतिरै जान्छ भन्ने लाग्छ।
सरकारको चाहना निर्वाचन गराउने नै हो, तपाईँहरू पनि सरकारमा हुनुहुन्छ
हामी निरन्तर निर्वाचन हुनुपर्छ भनेर लागेका छौँ।
भनिराख्नु भएको छ।
हाम्रो पार्टी सरकारमा निर्वाचनको सुनिश्चितताको लागि गएको हो।
शेरबहादुर देउवाज्यू निर्वाचन गराउनेतर्फ कतिको प्रतिबद्ध हुनुहुन्छ?
मलाई त प्रतिबद्ध हुनुहुन्छ जस्तो लाग्छ।
वाम गठबन्धनले विश्वास गर्ने आधार देखिएनन् भन्ने कुरा बताइराख्नु भएको छ बारम्बार।
अनि त्यो त नेपाली काङ्ग्रेस लचिलो हुनुपर्छ, नेपाली काङ्ग्रेसले सबैलाई समेटेर मिलाएर लिएर जानुपर्छ, चुनावमा जानुपर्छ, जनताले आफ्नो विवेक प्रयोग गर्छन्, जनताको विवेकको सम्मान गर्नुपर्छ।
यदि तपाईँहरूको एलायन्सका बीच पनि वाम गठबन्धन ठुलो शक्ति भएर आएछन्, साँच्चीकै तपाईँहरूले जुन आशंका गर्नुभएको छ यहाँको लोकतन्त्र खतरामा पर्ने सम्भावना छ, यहाँको जुन हामी आम नागरिक स्वतन्त्रताका कुराहरू गर्दछौँ ती सबै खतरामा पर्नेछन् र तानाशाही शासन लागू गर्ने नै प्रयास हुनेछन् जुन कुरा गरिराख्नु भएको छ, त्यसो भए यो वाम गठबन्धन मुलुकको लागि चाहिँ घातक नै हो भने तपाईँहरूको यो कल्पना कति विश्वास गर्ने हामी?
मैले वाम गठबन्धन घातक हो भनेको छैन, मैले वाम गठबन्धन स्वाभाविकै हो भनेको छु।
आशंकाहरू छन् मात्रै भने हौँ मैले। जनताले विश्वास दिए भने, आफ्नो विवेक प्रयोग गरेर मत दिए भने जो पनि शासन सत्तामा आउन सक्छ।
तपाईँहरूले चाहेको भए त वाम गठबन्धनसँग सजिलै गरी चाहिँ तपाईँहरू पनि त्यसमा समावेश हुन सक्नुहुन्थ्यो होला। कमल थापाजी र केपी शर्मा ओलीजीको बिचमा सुमधुर सम्बन्ध छ भन्ने कुरा त बताइरहनु पर्दैन होला हामीले।
हाम्रो
तपाईँहरू लोकतान्त्रिकमै जानुपर्ने कारण चाहिँ के हो? तपाईँहरू त बारम्बार योभन्दा अगाडि पनि चाहिँ एमालेसँग माओवादीसँग गठबन्धन गरेर सरकार त बनाउनु भएको इतिहास छ त।
सरकार बनाउने एउटा कुरा हो तत्कालीन परिस्थितिको लागि भने गठबन्धन चाहिँ विचार अलिक बढी मिल्नेसँग गरिने कुरा हो। त्यसकारण हामीलाई के विश्वास छ भने काङ्ग्रेस पनि ढिलो चाँडो राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्रमा आउँछ भन्ने हाम्रो विश्वास हो। त्यसकारणले गर्दाखेरि अलि हिजो त नेपाली काङ्ग्रेसले राजा छोडेको धेरै भएको छैन, त्यहाँभित्र धेरै मित्रहरू हुनुहुन्छ जो अहिले पनि राजा र हिन्दू राष्ट्र चाहिन्छ भन्नुहुन्छ। त्यसकारणले हामीलाई नेपाली काङ्ग्रेससँगको गठबन्धन बढी स्वाभाविक लाग्यो।
5वटा 7वटा सिटमा चाहिँ तपाईँहरूले चाहिँ अझैसम्म चाहिँ 3वटा सिटको लागि चाहिँ नेपाली कङ्ग्रेससँग छलफलमै हुनुहुन्छ त्यसो भए।
होइन, हाम्रो कुरा के हो भने निर्वाचन भनेको कसैको अहम तुष्टि गर्नको लागि मात्रै लडिने चिज होइन। निर्वाचन पश्चात सरकार बनाउनु छ, मुलुकलाई अगाडि लिएर जानु छ भने जहाँ जहाँ जसले जित्न सक्ने सम्भावना छ त्यो त्यो ठाउँमा त्यसलाई टिकट दिनुपर्छ भन्ने गठबन्धनको मान्यता अनुरूप हामीले जित्न सक्ने सम्भावना भएका ठाउँहरूमा मात्र टिकटहरू एलायन्ससँग मागिएको हो र ती प्राप्त हुन्छन् भन्ने हामीलाई विश्वास छ।
तपाईँहरूको लोकतान्त्रिक गठबन्धन अझै पनि मधेसवादी दलहरूसँग चाहिँ सहमति गराइ नसकेको अवस्था छ। भोलि त अब नोमिनेसन पर्दैछ, अब कहिले गर्नुहुन्छ होला फेरि?
हाम्रो नेपालीहरूको अचम्मको बानी छ, हामी सबै कुरा चाहिँ मध्यरातमा गर्छौँ, भरे रातिसम्म सकेला भनेर आशा गरौँ।
मध्यरातमा गर्दा चाहिँ जे गर्न नि पाइँदो रहेछ भन्ने अपेक्षा पनि होला।
होइन, के भने अब धेरै कुराहरू मिलाउनु पर्ने भएकोले गर्दाखेरि, धेरै समूहको चित्त बुझाउनु पर्ने कारणले गर्दाखेरि चित्त बुझाउँदै बुझाउँदै यो लेट our काम गर्ने हाम्रो मानसिक अवस्था भएको कारणले टुङ्गिन्छ भरेसम्म भन्ने भने हो मैले।
खासै भन्ने हो भने चाहिँ तपाईँहरूलाई चाहिँ अहिले चाहिँ तपाईँहरूको उम्मेदवार खास गरिकन झापाको विषयलाई लिएर चाहिँ अहिले चाहिँ मिडियाहरूमा पनि विषयवस्तुहरू चाहिँ अलिक बढी नै प्राथमिकताको साथ राखेको देखियो। अब राप्रपा र कङ्ग्रेस बिचको भिडन्त रमाइलो होला नि त्यसो भए झापामा।
समय अझै बाँकी छ, आजको दिन पनि बाँकी छ, भोलि बिहानसम्म पनि छलफलहरू हुनसक्छ। मलाई लाग्छ र म विश्वास गर्छु नेपाली काङ्ग्रेस लचिलो भएर झापामा पनि गठबन्धन मिलाउला। हिजो सहमति भइसकेको थियो झापाको दुईटा पार्टीको बिचमा, त्यो सहमति तोडियो भने, यदि सहमति टुट्यो भने झापाले आफ्नो निर्णय आफै गर्न पाउँछ।
हामीले सुन्यो सञ्चार माध्यममा झापामा लिङ्गदेनजीले चाहिँ वाम गठबन्धनसँग हामी चुनाव मिलेर चुनाव लड्छौँ र त्यसमा कुरा मिलि नै सकेको समाचार आयो बाहिर।
मलाई यसको सूचना छैन। झापाले जे निर्णय गर्छ पार्टीले त्यसलाई अनर गर्छ। बाँकी ठाउँहरूमा हामी इमान्दारीपूर्वक गठबन्धनमा प्रत्यक्षतर्फ गठबन्धनमा भोट हाल्छौँ र समानुपातिकतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टीको गाई चिन्हमा भोट हाल्छौँ।
हामी अन्त्यतिर पनि छौँ। नेपालको राजनीतिमा एउटा चाहिँ अभूतपूर्व रूपमा देखिने कहिलेकाहीँ चाहिँ सङ्केतहरू के हो भने जति गतिका साथ चाहिँ गठबन्धन बन्दो रहेछ त्योभन्दा डबल गतिका साथ चाहिँ गठबन्धनहरू चाहिँ भत्किँदो रहेछ र भताभुङ्ग हुँदो रहेछ, लथालिङ्ग हुँदो रहेछ। लोकतान्त्रिक गठबन्धन त बनाउनु भयो, निर्वाचनमा पनि तालमेल त गर्नुभयो, तर आन्तरिक कलह र अन्तर्घात भन्ने शब्द नेपाली राजनीतिमा नौलो हुँदै होइनन्, विगतमा पनि भएका हुन्, अझै पनि हुने सम्भावनाहरू जीवितै छन्। तपाईँहरूको बिचमा अन्तर्घात नहोला भनेर विश्वास गर्ने आधारहरू चाहिँ के के छन्?
हेर्नुहोस्, आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु हुँदैन। मुलुक बहुत जटिल अवस्थामा छ अहिले र मैले अघि पनि भने हामी इमान्दारीपूर्वक हाम्रो नेतृत्व, हाम्रो कार्यकर्ता पङ्क्ति इमान्दारीपूर्वक गठबन्धनको पक्षमा भोट हाल्छ।
नेपाली काङ्ग्रेसले पनि गठबन्धनको पक्षमा भोट हाल्छ भनेर म विश्वास गर्छु। अन्यथा त्यसको भोलि भोग्ने त हामीले नै हो, नेपाली काङ्ग्रेसले नै हो। गठबन्धनमा हामी जति छौँ हामी इमान्दार भएर लागेर जनतालाई विश्वास दिलाएर मत परिणाम ल्याउनु नै आजको आवश्यकता हो। त्यस कारणले गर्दाखेरि गठबन्धन इमान्दार छ र इमान्दारीपूर्वक काम गर्छ।
अब त्यसो हो भने चाहिँ अन्त्यमा मलाई भनिदिनुहोस्, निर्वाचन रोकिँदैन, कुनै पनि हालतमा रोकिँदैन। अझै पनि आशंका गर्ने ठाउँहरू रहिरहँदा चाहिँ प्रधानमन्त्रीज्यू आफ्नो कार्यकालमा पुनः अर्को चाहिँ कालो धब्बा चाहिँ आफूमाथि चाहिँ थोपर्न चाहनुहुन्न र सरकारको एउटा चाहिँ सहयोगीको घटकले त्यो चाहिँ कालो धब्बाको चाहिँ छिटा तपाईँहरूलाई पनि नपरोस् भन्ने चाहिँ चाहना रहँदा रहँदै पनि ढुक्कका साथ भोलिबाट चाहिँ दोस्रो चरणको मनोनयन दर्ता भएपछि कुनै पनि हालतमा निर्वाचन रोकिन्न। त्यसो भए
हामी हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा गएकै निर्वाचनको सुनिश्चितताको लागि हो। हामी निर्वाचन हुनुपर्छ र निर्वाचन हुने सुनिश्चितताको लागि गठबन्धनसँग मिलेर निर्वाचन गराउनेतर्फ जान्छौँ। निर्वाचन हुनुपर्छ, निर्वाचन कुनै हालतमा हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
हस् त, धन्यवाद भरतजी, स्टुडियोसम्म आइदिनु भयो, आफ्ना विचारहरू पनि हामीलाई सुनाउनु भयो। तपाईँहरूको गठबन्धनले सकारात्मक रिजल्ट ल्याओस्, तपाईँहरूले सोचे जस्तै यो देश चाहिँ भड्खालोमा नफसोस् र कसैले पनि देशलाई चाहिँ भड्खालोमा फसाउने प्रयास पनि नगरियोस् भन्ने हाम्रो आम अपेक्षा हो। आम नेपाली जनताको अपेक्षा पनि यिनै हुन्। स्टुडियोसम्म आइदिनु भयो, धन्यवाद।
धन्यवाद। मलाई यहाँसम्म बोलाएर आफ्ना भनाइहरू राख्न दिनुभएकोमा एबिसी टेलिभिजन परिवार र तपाईँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो भरत पाठक, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता, केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो। उहाँसँग हामी यिनै बहसहरू गऱ्यौँ। राप्रपा वाम गठबन्धनसँग पनि छ, लोकतान्त्रिक गठबन्धनसँग पनि छ। 8 ठाउँमा अहिलेसम्मको हिसाब हेर्दा उहाँहरूले समीकरण मिलाउनु भएको छ। आशा गरौँ भोलिको दोस्रो चरणको मनोनयन शान्तिपूर्ण तरिकाले हुनेछन्, आम जनताको व्यापक सहभागिता हुनेछन् र भोलिको मनोनयनले अब कुनै पनि हालतमा तोकिएको मितिमा निर्वाचन हुनेछन् भन्ने कुराको सुनिश्चितता गर्नेछन्। आजको लागि यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।